नमस्कार, म पहिला आफ्नो परिचय दिन्छु है। म एउटा साधारण जनता हो। जनताको हैसियतमा आज म भिडियो माध्यम बोल्छु। हुनु त म बिजेपीको युथको प्रेसिडेन्ट हो, तर म आज बिजेपीको युथको प्रेसिडेन्ट नभएर आज म एउटा जनता, एउटा युवाको तर्फबाट म बोल्नु चाहन्छु। त्यो के हो भन्दाखेरि अहिले जस्ट अहिले भर्खरै तिलक चन्द्रज्यू उहाँले पार्टी जोइन गर्नुभयो है। र पार्टी जोइन गर्नु, अरू पार्टीमा जानु पाउँछ, सबै पार्टीमा जानु पाउँछ, सबैलाई पार्टी जानु अधिकार छ है। र तिलक चन्द्रज्यूलाई म एउटा सानो बात भन्नु चाहन्छु कि हजुर बिजेपीमा आउनुभएको कति महिना भयो, कति साल भयो तपाईँ बिजेपीमा हुनुभएको थियो? तपाईँ बिजेपीबाट जोइन, बिजेपीको भएर चाहिँ तपाईँ अहिले गोजमुमो टूमा जानुभयो है। अन्त तपाईँ बिजेपीमा चाहिँ कति महिना बस्नुभएको थियो? तपाईँ त बिजेपीमा त सालौँ साल बसेर त, पार्टीमा बसेर तपाईँले त कुनै पनि काम त गर्नुभएको छैन होला। तपाईँ त हालैमा तपाईँ डिस्ट्रिक्टको एउटा मिटिङ थियो हाम्रो है, त्यो टाइममा तपाईँ आउनुभएको, इलेक्सनको टाइममा आउनुभएको थियो। हार्डली तपाईँले 3-4 महिना बस्नुभयो होला बिजेपीमा है। तर बिजेपीको तपाईँले के सिद्धान्त बुझ्नुभयो? बिजेपीको सिद्धान्त तपाईँले के बुझ्नुभयो? तपाईँले आज बिजेपीले, तपाईँले आज एउटा वर्ड बोल्नुभयो, त्यो वर्ड के हो भन्दाखेरि तपाईँले बिजेपीलाई मैले जिताएको भन्ने कुरा गर्नुभयो। फर्स्ट तपाईँकोमा एउटा वर्ड थियो त तपाईँले चाहिँ बिजेपीले जिताएको होइन दाजु है। बिजेपीलाई पहाडको जनताले जिताएको हो है। बिजेपीको जिताउनेको भूमिका युवाहरूको बेसी छ है। युवाले बिजेपीलाई जिताइरहेको छ है, जिताएको छ होइन, र पहाडको जनताले जिताएको छ र तपाईँले त जिताएको त होइन दाजु है। पार्टी चेन्ज गरेर तपाईँले कतिवटा पार्टी चेन्ज गर्नुहुन्छ दाजु? अब कता कता पनि जाने हो है। र बिजेपीलाई हामीले काम गर्नु दिनुपर्छ। हेर्नुहोस्, बिजेपीलाई श्री राजु विष्टज्यूले पनि आफूलाई काम गर्नु दिनु पऱ्यो उहाँलाई पनि होइन। बिजेपीले हाम्रो डिमान्डहरू कतिवटा छ होइन, हाम्रो मुद्दाहरू छ, हाम्रो मुद्दाहरू पुरा हुन्छ, अवश्य हुन्छ, गर्नु पनि पर्छ है। र उनीहरूले काम गर्नु दिनु पऱ्यो नि त। हामी जनता भएर, जनता हिसाबले जनताले पनि उहाँलाई काम गर्नु दिनु पऱ्यो। र प्रत्येक दिन हजुरहरूले चाहिँ यही सब चिज गरेर नै तपाईँहरूले गर्दाखेरि नै यो हाम्रो मुद्दा, जुन मुद्दा दिँदै गरेको मुद्दा पनि घट्दै जान्छ। प्रत्येक दिनको तपाईँहरूको यो सानोतिनो सानोतिनो एउटा तपाईँले भाषणहरू दिनुहुन्छ नि, यो सबले गर्दाखेरि हाम्रो मुद्दाहरू डाउन हुँदै जान्छ क्या। तपाईँहरूले गर्नु दिनुपर्छ काम। एउटा मुद्दा हो, 2005मा गोर्खाल्यान्ड पाउँथ्यौँ हामीले, किन पाएन? याद छ हजुर? किन पाएन 2005मा हामीले गोर्खाल्यान्ड? सबै पाउँथ्यौँ हामीले, तर बादमा हामीले गोर्खाल्यान्ड नलिएर चाहिँ हाम्रो बङ्गालसँग गठबन्धन गरेर हाम्रो गोर्खाल्यान्डको मुद्दै हरायो होइन। त्यस्तै गर्ने हो योपालि पनि हजुरहरूले काम गर्नु दिनु पऱ्यो नि त बिजेपीलाई, बिजेपीलाई शान्तिसँग काम गर्नु दिनु पऱ्यो नि त होइन। तपाईँ त पार्टीको बिजेपीको म जोइनिङ भएर बिजेपीको जोइन गरेको कति पनि भएको छैन। तपाईँले आज बिजेपीको म बिजेपीबाट छोडेर म आज अरू पार्टीमा पसेँ भन्नुहुँदैछ होइन। पस्नु त भयो होइन, तर तपाईँले जितायो बिजेपीलाई भन्नु चाहिँ नभन्नुहोस्। तपाईँले जिताएको चाहिँ बिजेपी होइन है। बिजेपीले जनताले जिताएको, पहाडको जनताले जिताएको, डुवर्सको जनताले जिताएको, दार्जिलिङको जनताले जिताएको, सबै युवा मिलेर जिता, युवाको भूमिका बेसी छ, युवाले जिताएको है। र हजुरले इन्डिभिजुअल जिताउनु भएको होइन है बिजेपीलाई। ल, म तपाईँलाई यही भन्न चाहन्छु है। र एउटा सानो सेन्टेन्स भन्न चाहन्छु म। उहाँको नाम तपाईँको एसपी शर्माज्यूलाई पनि म सानो एउटा भन्न चाहन्छु। हजुर त अब तपाईँलाई जति पनि हामी देख्दैछौँ है भिडियोको मार्फत है, तपाईँ त एकदमै तपाईँ त अब किताबहरूको कुराहरू बेसी गर्नुहुन्छ होइन। अब सायद हजुर पढाइलेखा जीवहरू, बुद्धिमानीहरू हुनुहुन्छ होला है। तर तपाईँले त प्रत्येक दिन निरज जिम्माज्यूलाई पनि, बिपी भजगाईलाई, राजु विष्टज्यूलाई, उहाँलाई तपाईँले विरोध गरिराख्नु भएको छ। किताब दिनुहुन्छ भन्नुहुन्छ, कसैले झन्डा फर्का, झन्डाको अदली बदली हुँदैछ, कता किताबको अदली बदली हुँदैछ। पहाडलाई हँसाउने काम नगर्नुहोस् एसपी शर्माज्यू, पहाडलाई हँसाउने काम नगर्नुहोस्। तपाईँले पहाडलाई हँसाउने काम खेलाँची भइसक्यो एउटा राजनीति पहाडको। लाजो मर्दो नबनाउनुहोस् तपाईँहरू है। शान्तिसँग बस्नु दिनुहोस्, शान्तिसँग आफ्नो पनि काम गर्नुहोस्, अरू पार्टीलाई पनि काम गर्नु दिनुहोस्, बुझ्नुभयो? यो सबै विरोध गर्ने कामहरू चाहिँ तपाईँहरू जस्तो सबैले गर्दाखेरि चाहिँ आज यो पार्टी पहाड चाहिँ हाम्रो डेभलप नभएको कारण यही हो। म आज युवाको एउटा मैले तपाईँलाई आज यो भनेँ, तपाईँले यो कुरा राम्रोसँग सोच्नुहोस् है। तपाईँले निरज जिम्माज्यूले कति काम गर्दैछ, कति काम गर्दैछ छैन, उहाँ उहाँले कति गर्दैछ, उहाँलाई हामी सबै जनताले देखिरहेको छौँ है। निरज जिम्बाले काम गर्नुहुँदैछ, बिपी भजगाईज्यूले काम गर्नुहुँदैछ, उहाँले राजु विष्टज्यूले आफ्नो पार्लियामेन्टमा गएर पनि गोर्खा हितमा बोल्नु भएको छ। उहाँले 11 जनजाति घोषणाको पनि, पिपिएसको मुद्दाहरू पनि जति पनि छ हाम्रो, होइन, डिमान्डहरूको कुराहरू गरिराख्नु भएको छ, त्यसको काम चलिरहेको छ है। र शान्ति दिनु पऱ्यो नि त, एक दुई दिन सब पार्टीलाई त शान्ति दिनु पऱ्यो नि त है। हजुरहरू त प्रत्येक दिनको यो टिआरपी बढाउनु लागि चाहिँ काम नगर्नुहोस् है। र यति भन्दै म सानो मेरो वक्तव्य यहाँ शेष गर्छु। जय गोर्खा है।